हुम्ला र बाजुराको सीमा विवाद तत्काल समाधान गर्न कर्णालीका मुख्यमन्त्री कणेलको प्रधानमन्त्रीसँग आग्रह। विवादकै कारण कर्णाली राजमार्ग नै अवरुद्ध।
सल्यानको दार्मा गाउँपालिका कर्णालीमै सबैभन्दा कम बेरुजु हुने पालिका बन्यो। कुल लेखा परीक्षण रकमको 0.29% बेरुजु देखियो।
बाँकेको बैजनाथ गाउँपालिका 1 स्थित च्यामा गाउँ नमुना थारू गाउँ घोषणा।
र विश्वकप क्रिकेट लिग 2 अन्तर्गत आज नेपाल अमेरिकासँग भिड्दै। काठमाडौँमा आजदेखि कावा महिला भलिबल च्याम्पियनसिप सुरु हुँदै। हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहानको भेरी खबरबाट डिलु रावत र केशव ढकालको नमस्कार। तपाई हामीलाई radiobheri.com.np mobile application र हाम्रो पात्रोका साथै दैलेखको रेडियो हाम्रो समावेशी र रेडियो मातृभूमि तथा जाजरकोटको रेडियो हाम्रो पाइला अनि बर्दियाको रेडियो टाइगर, संवाद एफएम र रेडियो गेरुवा एफएममा पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। कर्णालीका मुख्यमन्त्री यामलाल कणेलले कर्णाली प्रदेशको हुम्ला र सुदूरपश्चिम प्रदेशको बाजुरा जिल्लाको सीमा क्षेत्र लामपाटा क्षेत्रमा देखिएको सीमा विवादबारे प्रधानमन्त्री बालेन्द्र शाहको ध्यानाकर्षण गराउनु भएको छ। कणेलले प्रधानमन्त्री शाहलाई एक पत्र लेख्दै विगत केही दिनदेखि उत्पन्न सीमा विवादका कारण नागरिकहरूबीच द्वन्द्व बढेको र शान्ति सुरक्षामा बाधा भई जनजीवन प्रभावित भएको उल्लेख गर्नुभएको छ। कणेलले प्रधानमन्त्री शाहलाई लेखेको पत्रमा दुई जिल्लाको सीमा विवादबाट थप क्षति हुन नदिन आवश्यक सजगता अपनाउनु पर्नेमा समेत जोड़ दिनुभएको छ। उहाँले विवाद समाधानको संघीय सरकारले आवश्यक पहल गर्नुपर्ने औल्याउनु भएको छ। हुम्ला र बाजुरा जिल्लाको सीमा विवाद तत्काल समाधान गर्न सांसदहरूले सदन मार्फत सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको बैठकको आकस्मिक समयमा सांसद जयपति रोकाएले सरकारले वार्ता र संवादको माध्यमबाट दुई जिल्ला बीचको सीमा विवादबारे तत्काल समाधान खोज्न माग गर्नुभएको छ। हुम्ला र बाजुरा क्षेत्रको विवादलाई लिएर कर्णाली राजमार्ग नै अवरुद्ध भएको भन्दै उहाँले दुई जिल्ला बीचको सीमा विवाद सरकारले संवादबाट समाधान खोजे राजमार्ग तत्काल खुलाउनु पर्ने बताउनु भएको छ। सांसद केपी खनालले हुम्ला र बाजुरा जिल्लाको सीमा रानी सिंह क्षेत्रको विवादका कारण धनगढी उपमहानगरपालिकाका प्रमुख गोपी हमाल सहितको समूहप्रति दुर्व्यवहार भएको प्रति सरकारको ध्यानाकर्षण गराउनु भएको छ। उहाँले हिमाली गाउँपालिकाका साइपाल क्षेत्र जडीबुटी र वन्यजन्तुहरूको अपार भण्डार भएकाले त्यस क्षेत्रमा वर्षौंदेखि तस्करहरूले कर छलेर अवैध तरिकाले जडीबुटी र वन्यजन्तुको बेचबिखन गरेको विषयलाई प्रहरी चौकी राखेर नियन्त्रण गर्न खोज्दा दुर्व्यवहार भएको बताउनु भएको छ। उहाँले यस क्षेत्रको नागरिकको सुरक्षा, जडीबुटीको संरक्षण र घाइतेको सरकारले उपचार गर्न पनि माग गर्नुभएको छ। सांसद जनकराज गिरीले यही जेठ 4 गते हुम्ला र बाजुरा जिल्लाको हिमाली गाउँपालिका 3मा प्रहरी सहायक निरीक्षक महेश धामी र हिमाली गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत कुलबहादुर थापा लगायतलाई सांघातिक आक्रमण गरिएको प्रति सरकारको ध्यानाकर्षण गराउनु भएको छ। उहाँले पनि यस क्षेत्रको सीमा विवाद तत्काल समाधान गर्न सरकारसँग माग गर्नुभएको छ।
यसैबीच हुम्ला र बाजुराको सिमानामा अस्थायी प्रहरी चौकी निर्माण गर्ने विषयलाई लिएर भएको झडपमा घाइते भएका 6 मध्ये 4 जना गम्भीर घाइतेलाई हेलिकप्टर मार्फत उद्धार गरी थप उपचारका लागि सुर्खेत ल्याइएको छ। बाजुराको हिमाली गाउँपालिका 3 लामपाटामा हुम्ला र बाजुराका स्थानीय बीच भएको झडपमा परी गम्भीर घाइते हुनुभएका पेमागारा गुरुङ, लक्ष्मी गुरुङ, मिन कुँवर र नरबहादुर गुरुङलाई उपचारका लागि सुर्खेत ल्याइएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। झडपका क्रममा प्रहरी चौकी बिछियामा कार्यरत प्रहरी सहायक हवलदार महेश धामी र हिमाली गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत कुलबहादुर थापा पनि घाइते हुनुभएको छ।
कर्णाली प्रदेशका स्थानीय तह मध्ये सल्यानको दार्मा गाउँपालिका सबैभन्दा कम बेरुजु हुने पालिका बनेको छ। महालेखा परीक्षकको 63औं वार्षिक प्रतिवेदनमा आर्थिक वर्ष 2081-82को लेखा परीक्षणमा दार्मा गाउँपालिकाको बेरुजु 0.25% भएको उल्लेख छ। यो कर्णाली प्रदेशमै सबैभन्दा कम बेरुजु हुने दर भएको पनि प्रतिवेदनमा उल्लेख छ। महालेखाले पालिकाको 1 अर्ब 2 करोड 21 लाख रुपियाँ लेखा परीक्षण रकम मध्ये 25 लाख 17 हजार रुपियाँ बेरुजु कायम भएको जनाएको छ। दोस्रोमा कम।
बेरुजु हुने पालिका पनि सल्यानकै त्रिवेणी गाउँपालिका बनेको छ। त्रिवेणी गाउँपालिकामा 92 करोड 77 लाख 7 हजार रुपियाँको लेखा परीक्षण हुँदा 27 लाख 19 हजार रुपियाँ मात्रै बेरुजु देखिएको छ। यो कुल लेखा परीक्षणको रकमको 0.29% रहेको छ। दार्मा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत रेशम ओलीले लेखा परीक्षण प्रतिवेदनलाई सुधारको मार्गचित्रका रूपमा लिएको बताउनु भएको छ। उहाँले वित्तीय अनुशासनलाई थप सुदृढ गर्दै बेरुजु शून्यतर्फ लैजाने लक्ष्यसहित पालिकाले काम गरिरहेको पनि दावी गर्नुभएको छ।
यस्तै कर्णाली प्रदेश सरकारको बेरुजूको रकम भने फेरि उकालो चढेको छ। आर्थिक वर्ष 80-81मा 1.22% रहेकोमा गत वर्ष 81-82मा बेरुजूको ग्राफ बढेर 2.08% पुगेको छ। सात प्रदेशमध्ये कर्णाली प्रदेश धेरै बेरुजु हुने दोस्रो प्रदेश बनेको छ। कर्णाली प्रदेशभन्दा धेरै मध्य प्रदेशको बेरुजु 3.77% पुगेको छ। गत आर्थिक वर्ष 81-82मा मात्रै कर्णाली सरकारको थप 77 करोड 35 लाख 62 हजार रुपियाँ बेरुजु थपिएको छ। यो सँगै कर्णाली प्रदेशको बेरुजु बढेर 4 अर्ब 73 करोड 56 लाख 7 हजार पुगेको छ। आर्थिक वर्ष 81-82मा कर्णालीको बेरुजु 4 अर्ब 12 करोड 5 लाख रहेकोमा जम्मा 17 करोड 64 लाख मात्र असुल भएको महालेखा परीक्षकको प्रतिवेदनमा उल्लेख गरिएको छ।
सल्यानको छत्रेश्वरी गाउँपालिका 4 पोखरी डाँडामा कडा चट्टान छिटोल्दै पहिलो पटक मोटर बाटो पुगेसँगै स्थानीय खुसी भएका छन्। छत्रेश्वरी गाउँपालिका 4मा करिब 16 लाख रुपियाँ लागतमा निर्माण गरिएको निगालचुला टोड्किए पोखरी डाँडा सड़क उद्घाटनसँगै यो गाउँ प्रत्यक्ष रूपमा सड़क सञ्जालसँग जोडिएको छ। वर्षौंदेखि पैदल हिँड्न बाध्य पोखरी डाँडाका बासिन्दाको घर आँगनमा पहिलो पटक मोटर गाडी पुगेपछि गाउँभरि नै हर्ष र उमङ्गले रमाइलो माहौल देखिएको छ। गाउँसम्म मोटर बाटो पुगेपछि दैनिक उपभोग्य सामग्री, ढुवानी, बिरामीको आवत जावत र कृषि उपज बजारसम्म पुर्याउन सहज भएको छ। सडकको करिब 200 मिटर भाग कडा चट्टान काटेर निर्माण गरेको वडा प्राविधिक जनक घरतीले बताउनुभयो। गाउँपालिकाकै एक्साभेटर प्रयोग गरी इन्धन व्यवस्थापनसहित सडक निर्माण गरेको हो। भौगोलिक रूपमा अत्यन्त कठिन क्षेत्र भएकाले सडक निर्माण चुनौतीपूर्ण भए पनि स्थानीयको आवश्यकता र दीर्घकालीन सुविधालाई ध्यानमा राखेर काम सम्पन्न गरिएको वडा अध्यक्ष छविलाल खत्रीले बताउनुभयो। पोखरी डाँडामा 16 घरधुरी रहेको छन् भने अधिकांश नागरिकहरू तरकारी खेतीमा निर्भर छन्। सडक विस्तारसँगै उत्पादन भएको तरकारी सहजै रूपमा बजारसम्म पुर्याउन सक्ने भएपछि स्थानीयवासीमा उत्साह थपिएको छ। भेरी खबरमा खबरको सिलसिला जारी नै छ। अहिले भने यो छोटो विश्राम। के तपाई एसईई पछि स्वास्थ्य क्षेत्रमा भविष्य बनाउन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको सबैभन्दा पुरानो कैलपाल हस्पिटल एन्ड कलेज नेपालगंज बाँकेमा 2083 सालका लागि भर्ना खुलिसकेको जानकारी गराउँदछौ।
सीटीइभीटी अन्तर्गत सञ्चालन हुने स्वास्थ्य शिक्षा कार्यक्रमहरूमा अध्ययन गरी दक्ष र सफल स्वास्थ्यकर्मी बन्ने अवसर अहिले नै प्राप्त गर्नुहोस्।
हाम्रा कार्यक्रमहरू: Certificate in General Medicine HA, Diploma in Diagnostic Radiography DRT, Certificate in Medical Lab Technology CMLT, Diploma in Pharmacy, Certificate in Ophthalmic Science।
हाम्रा विशेषताहरू: अनुभवी तथा दक्ष शिक्षकहरूद्वारा अध्यापन, आधुनिक तथा सुविधा सम्पन्न प्रयोगशाला, सुविधा सम्पन्न आफ्नै भवन भएको हस्पिटल बेस्ड प्र्याक्टिकल ट्रेनिङ, 100% practical oriented learning, सहज तथा किफायती शुल्क संरचना, मैत्रीपूर्ण तथा सहयोगी शैक्षिक वातावरण।
स्वास्थ्य क्षेत्रमा उत्कृष्ट करियर बनाउन चाहने विद्यार्थीका लागि कैलपाल हस्पिटल एन्ड कलेज भरपर्दो गन्तव्य बनेको छ। अनलाइन आवेदन फारम भर्ने अन्तिम मिति यही जेठ 10 गतेसम्म। सीमित सिट भएकाले आजै आफ्नो सिट सुरक्षित गर्नुहोस्।
सम्पर्क: कैलपाल हस्पिटल एन्ड कलेज, सुर्खेत रोड, नेपालगञ्ज, बाँके। सम्पर्क नम्बर 081534017, 081536275। स्वास्थ्य क्षेत्रमा सफल भविष्य निर्माणको सही आधार।
सूचना।
खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड प्रादेशिक कार्यालय सुर्खेत मार्फत विशेष छुटमा खाद्यान्न, चिनी र तेल बिक्री वितरण भइरहेको बेहोरा आम उपभोक्ता वर्गमा जानकारी गराइन्छ। उपलब्ध हुने खाद्य वस्तु र त्यसको मूल्य सूची यस प्रकार रहेको छ।
खाद्य वस्तुको किसिम: अरुवा मोटो चामल प्रति बोरा 1225, अरुवा सोना मन्सुली चामल प्रति बोरा 1350, स्टिम जिरा मसिनो चामल प्रति बोरा 1925, अरुवा मध्यम चामल प्रति बोरा 1350, चिनी प्रति किलो 95 र सूर्यमुखी तेल प्रति पेटी 2860।
छुट कार्यक्रम निश्चित अवधिसम्म सञ्चालन हुने हुँदा लाभ लिनुहुन सम्पूर्णमा सूचित गरिन्छ। साथै यहाँ पौष्टिक तत्व स्तरोन्नति गरिएको चामल पनि पाइन्छ है।
सम्पर्क: खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड, कर्णाली प्रादेशिक कार्यालय, वीरेन्द्रनगर नगरपालिका 6, गोदाम लाइन, सुर्खेत।
सूचना।
विगत 20 वर्षदेखि यस वीरेन्द्रनगर नगरपालिका 4 एरीचोक सुर्खेत खोर्के लाइनमा स्थापना भई नागरिकलाई विगत लामो समयदेखि स्वास्थ्य सेवा प्रदान गर्दै आएको कर्णाली मेडिकल हल सेवा कर्णाली पोलिक्लिनिक प्रणालीलाई अहिले थप विशेषज्ञ सेवा सहित सेवा कर्णाली अस्पताल प्रणालीको रूपमा विकसित गराई वीरेन्द्रनगर 3 मुलपानी चोकको राष्ट्रिय वाणिज्य बैंक रहेको घरभन्दा पूर्वतिरको घरमा अस्पताल सञ्चालनमा आएको बेहोरा जानकारी गराउँदछौ।
हाम्रा सेवाहरू 24 घण्टा आकस्मिक सेवा, दैनिक बिरामी जाँच सेवा, हाड जोड्ने सम्बन्धी विशेषज्ञ सेवा, प्रयोगशाला, रगत, दिसा, पिसाब, खकार, वीर्य तथा गर्भ परीक्षण सेवा, औषधि बिक्री वितरण तथा परामर्श सेवा, महिलाहरूको यौन रोग, आङ खस्ने, सेतो पानी बग्ने, गुप्ताङ्ग चिलाउने जस्ता रोगहरूको सफल उपचार सेवा, मधुमेह, उच्च रक्तचाप, ढाड दुख्ने, हात खुट्टा सिल्का हान्ने, पैतला पोल्ने, लगातार टाउको दुख्ने, चक्कर आउने, रिङ्गटा लाग्ने, मन आत्तिने, छाती छिटो छिटो भड्किने, निन्द्रा नलाग्ने, भोक नलाग्ने जस्ता रोगहरूको सफल उपचार सेवा, परिवार नियोजन सम्बन्धी सेवाहरू, पाइल्स, जन्डिस, ग्यास्ट्रिक, वायु गोला, वात सम्बन्धी रोगहरूको सफल उपचार सेवा, विदेश जानेहरूका लागि पूर्व मेडिकल जाँच सेवा, रंगीन भिडियो एक्सरे सेवा, एक्सरे सेवा, इसिजी सेवा, इन्सुरेन्स कम्पनीहरूको प्रमाणपत्र प्रमाणीकरण सेवा र रेफर सेवा पनि उपलब्ध छ।
सम्पर्क सेवा कर्णाली अस्पताल प्राली, वीरेन्द्रनगर 3, मुलपानी चोक, सुर्खेत। सम्पर्क फोन नम्बर 083522253 र मोबाइल नम्बर 9858056455।
भर्ना खुल्यो।
कर्णाली प्रदेशमै उत्कृष्ट नतिजा ल्याउन सफल सुर्खेत मोडेल कलेजमा कक्षा 11मा साइन्स, म्यानेजमेन्ट, होटल म्यानेजमेन्ट र लमा बिहानी तथा दिवा सत्रमा नयाँ भर्ना खुलेको सहर्ष जानकारी गराउँदछौ।
हाम्रा विशेषताहरू: दक्ष तथा अनुभवी र विषयगत प्राध्यापकहरूबाट अध्यापन गराइने, अत्याधुनिक साइन्स ल्याब, कम्प्युटर ल्याब र होटल म्यानेजमेन्ट ल्याबका साथै लाइब्रेरीको व्यवस्था भएको, गरिब, जेहेन्दार, दलित, शहीद, बेपत्ता, सीमान्तकृत तथा पिछडिएका क्षेत्रका विद्यार्थीलाई विशेष छात्रवृत्तिको व्यवस्था भएको, विद्यार्थीको क्षमता र रुचि अनुसारको अतिरिक्त क्रियाकलाप, शैक्षिक भ्रमण र जीवन उपयोगी सिपमा विशेष जोड दिइने, मासिक र त्रैमासिक परीक्षा लिइने, कमजोर विद्यार्थीलाई पृष्ठपोषण सहितको अतिरिक्त कक्षा सञ्चालन, सुरक्षित, सफा र स्वस्थकर क्यान्टिनको व्यवस्था भएको।
यति मात्र कहाँ हो र, एमबिबिएस र इन्जिनियरिङको इन्ट्रान्स प्रिपरेसन क्लास सञ्चालन गरिनेछ। अंग्रेजी र नेपाली दुवै माध्यममा पठन पाठन गराइनेछ। सम्पर्क फोन नम्बर 083524114, मोबाइल 9858051960 र 9767884566।
सबैको मन छुने।
रेडियो भेरी एफएम।
तपाईँले सबैको मन छुने रेडियो, रेडियो भेरीका साथै दैलेखको रेडियो हाम्रो समावेशी र रेडियो मातृभूमि तथा जाजरकोटको रेडियो हाम्रो पाइला अनि बर्दियाको रेडियो टाइगर, संवाद एफएम र रेडियो गेरुवा एफएममा पनि हामीलाई सुनिरहनु भएको छ। यतिन्जेल हामीले हुम्ला र बाजुरा जिल्लाको विवाद तत्काल सुल्झाउन कर्णालीका मुख्यमन्त्रीद्वारा प्रधानमन्त्रीको ध्यानाकर्षण, विवादकै कारण कर्णाली राजमार्ग अवरुद्ध, सल्यानको दार्मा गाउँपालिका कर्णालीमै सबैभन्दा कम बेरोज हुने पालिका बन्यो लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। सल्यानमा आधारभूत तहका 577 बालबालिका अझै विद्यालयको पहुँच बाहिर रहेको तथ्याङ्क सार्वजनिक गरिएको छ। अनिवार्य तथा निशुल्क शिक्षा कार्य सम्बन्धी सहजीकरण कार्यक्रममा तथ्याङ्क प्रस्तुत गरिएको हो। शिक्षा विकास तथा समन्वय इकाइ सल्यानको आयोजनामा सम्पन्न कार्यक्रममा जिल्लाका 10वटै स्थानीय तहका शिक्षा शाखा प्रमुख, प्रतिनिधि सभा तथा सामाजिक विकास समितिका संयोजकहरूको सहभागिता रहेको थियो। विद्यालय बाहिर रहेका बालबालिकालाई शिक्षाको पहुँचमा ल्याउने उद्देश्यले कार्यक्रम सञ्चालन गरिएको आयोजकले जनाएको छ। इकाइका अनुसार जिल्लाभर कक्षा 1 देखि 8 सम्म अध्ययन गर्ने उमेर समूहका 577 जना बालबालिका अझै विद्यालय बाहिर रहेका पाइएको छ। अघिल्ला वर्षहरूको तुलनामा विद्यालय छाड्ने दर घट्दै गए पनि हालको तथ्याङ्क अझै चुनौतीपूर्ण रहेको जनाइएको छ। इकाइ प्रमुख शेरबहादुर रोकाले अनिवार्य तथा निशुल्क शिक्षा कार्यान्वयनलाई प्रभावकारी बनाउँदै विद्यालय बाहिर रहेका बालबालिकाको संख्या घटाउन आवश्यक रहेको बताउनु भएको छ। उहाँले बालबालिकाको पहिचान गरी अभिभावकबाट समन्वय गरेर स्थानीय तहहरूले भर्ना अभियान सञ्चालन गर्नुपर्नेमा जोड़ दिनुभएको छ। गरिबी, अभिभावकको चेतनाको कमी, बसाइसराई, बालश्रम तथा दुर्गम बस्तीका कारण अझै पनि केही बालबालिका विद्यालय बाहिर रहने अवस्था रहेको छ। यस्ता बालबालिकालाई विद्यालयसम्म ल्याउन स्थानीय तह, विद्यालय र अभिभावकबीच प्रभावकारी समन्वय आवश्यक रहेको उहाँले बताउनु भएको छ। कार्यक्रमका सहभागीले स्थानीय तहका प्रतिनिधिहरूले विद्यालय बाहिर रहेका बालबालिकाको पहिचान गरी भर्ना अभियानलाई प्रभावकारी बनाउने प्रतिबद्धता जनाएका छन्। उनीहरूले शिक्षालाई सबै बालबालिकाको पहुँचमा पुर्याउन समुदाय स्तरमै सचेतना र निगरानी बढाउनु पर्नेमा समेत जोड़ दिएका छन्।
रुकुम पश्चिमको आठपिसकोट नगरपालिकामा विद्युत मर्मत गर्ने क्रममा करेन्ट लागेर एकजनाको ज्यान गएको छ। आठपिसकोट नगरपालिका 13 धाराका 25 वर्षीय प्रेम खत्रीको करेन्ट लागेर ज्यान गएको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका सूचना अधिकारी प्रहरी निरीक्षक हरिप्रसाद पुनले बताउनु भएको छ। घरदेखि करिब 1 किलोमिटर टाढा रहेको विद्युतको खम्बामा चढेर मर्मत गर्ने क्रममा खत्रीलाई करेन्ट लागेको हो। खत्रीको घटनास्थलमै ज्यान गएको पनि निरीक्षक पुनले बताउनुभयो। घटनाको खबर प्राप्त हुन साथ इलाका प्रहरी कार्यालय आठपिसकोटबाट प्रहरी निरीक्षक विजय चापागाईको नेतृत्वमा टोली घटनास्थल पुगेको थियो। घटनाबारे थप अनुसन्धान भइरहेको पनि प्रहरीले जनाएको छ।
बाँकेको बैजनाथ गाउँपालिका 1 स्थित च्यामा गाउँलाई औपचारिक रूपमा नमुना थारू गाउँ घोषणा गरिएको छ। थारू समुदायको मौलिक भाषा, संस्कृति, परम्परा तथा जीवनशैलीको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्ने उद्देश्यसहित च्यामा गाउँलाई नमुना थारू गाउँ घोषणा गरिएको हो। च्यामा गाउँले नमुना थारू गाउँका लागि आवश्यक मापदण्ड पूरा गरेपछि औपचारिक रूपमा घोषणा गरेको गाउँपालिका अध्यक्ष प्रकाश बहादुर शाहीले बताउनुभयो। उहाँले थारू समुदायको मौलिक पहिचान जोगाउँदै पर्यटन विकास, रोजगारी सिर्जना तथा आर्थिक समृद्धिमा टेवा पुर्याउने लक्ष्यसहित गाउँलाई नमुना थारू गाउँ घोषणा गरेको बताउनुभयो। उहाँले पछिल्लो समय आधुनिकताका कारण लोप हुँदै गएका स्थानीय भाषा, वेशभूषा, संस्कार तथा परम्परागत जीवनशैलीको संरक्षणमा नमुना गाउँ अवधारणाले महत्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरेको बताउँदै गाउँपालिकाले आवश्यक सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ। थारू समुदायको संस्कृति, परम्परा, जीवनशैली तथा वातावरणीय संरक्षणलाई प्रोत्साहन गर्न गाउँपालिकाले च्यामा गाउँलाई नमुना थारू गाउँ घोषणा गरेको उपाध्यक्ष निर्मला रोकाईले बताउनुभयो। उहाँका अनुसार यसले एकातिर सांस्कृतिक संरक्षण र अर्कोतर्फ आय आर्जनको अवसर विस्तारमा सहयोग पुग्ने भएको छ। नमुना गाउँ घोषणा भएपछि गाउँको पहिचान अझ विस्तार हुने तथा आन्तरिक तथा बाह्य पर्यटक प्रवर्धनमा समेत सहयोग पुग्ने विश्वास गरिएको नमुना थारू गाउँ घोषणा समितिका अध्यक्ष मेघराज थारूले बताउनुभयो। उहाँका अनुसार गाउँमा थारू समुदायको परम्परागत घर, खानपान, नृत्य, कला र सांस्कृतिक गतिविधिलाई व्यवस्थित रूपमा संरक्षण गरिने भएको छ। गाउँलाई सांस्कृतिक पर्यटकीय गन्तव्यका रूपमा विकास गर्ने उद्देश्यले स्थानीय स्तरमै रोजगारी सिर्जना, घरेलु उत्पादनको प्रवर्धन तथा युवालाई गाउँमै अवसर उपलब्ध गराइने उहाँले विश्वास व्यक्त गर्नुभयो।
बाँकेका निर्मला कुर्मीको अपहरण, शरीर बन्धक तथा कर्तव्य ज्यान सम्बन्धी घटनाको निष्पक्ष अनुसन्धान लगायतका माग राख्दै 23 दिनसम्म अनसनरत अधिकारकर्मी रुबी खान र सरकारका प्रतिनिधि बीच सहमति भएको छ। सहमतिसँगै खानले आमरण अनसन तोड्नु भएको छ। खानलाई प्रधानमन्त्री बालेन्द्र शाहका प्रेस तथा अनुसन्धान विज्ञ दिपा दाहालले पानी खुवाएर अनसन तोडाउनु भएको हो। अधिकारकर्मी खानसँग निरन्तर वार्ता र सहजीकरण गरेपछि गृह मन्त्रालयका सहसचिव आनन्द काफ्ले र खानबीच सहमति पत्रमा हस्ताक्षर भएको हो। सहमतिको रोबरमा बस्नुभएका एनसेक लुम्बिनी प्रदेशका संयोजक भोला महतले सहमतिपछि खानले प्रधानमन्त्री शाह र सरकारका प्रतिनिधिप्रति कृतज्ञता व्यक्त गर्दै सहमति कार्यान्वयन हुनेमा आशावादी रहेको उल्लेख गरेको बताउनु भएको छ।
भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई भने यो विश्राम।
सुनौलो अवसर।
सिटिइभिटीबाट सम्बन्धन प्राप्त कलेज अफ अलाइड नेपालगञ्ज बाँकेमा नयाँ शैक्षिक सत्रका लागि भर्ना खुलिसकेको जानकारी गराउँदछौँ।
यदि तपाईँ स्वास्थ्य तथा प्राविधिक शिक्षा मार्फत उज्जवल भविष्य बनाउन चाहनुहुन्छ भने अब ढिला नगर्नुहोस्। अनुभवी शिक्षक, आधुनिक प्रयोगशाला, व्यावहारिक सिकाइ र उत्कृष्ट शैक्षिक वातावरण सहित कलेज अफ अलाइड तपाईँको सफल भविष्यको भरोसायोग्य गन्तव्य बनेको छ।
हाम्रा कार्यक्रमहरू PCL in General Medicine HA, Diploma in Pharmacy, PCL in Medical Lab Technology CMLT, PCL in Ophthalmic Assistant OA, Diploma in Physiotherapy, Diploma in Civil Engineering, Pre Diploma in Survey Engineering Amin, Pre Diploma in Civil Engineering।
हाम्रा विशेषताहरू: शान्त, स्वच्छ तथा अध्ययन मैत्री वातावरण, सुविधा सम्पन्न आफ्नै भवन भएको, अनुभवी तथा दक्ष शिक्षकद्वारा अध्यापन, आधुनिक तथा सुविधा सम्पन्न प्रयोगशालाहरू, व्यवस्थित लाइब्रेरी सुविधा, सफा तथा हाइजेनिक क्यान्टिन, खेलकुदका लागि पर्याप्त स्पोर्ट ग्राउन्ड, अतिरिक्त क्रियाकलापमा सक्रिय सहभागिता, उत्कृष्ट शैक्षिक नतिजाको इतिहास, प्र्याक्टिकल अर्थात् प्रयोगात्मक शिक्षामा विशेष जोड।
गुणस्तरीय शिक्षा, व्यवहारिक सिकाइ र विद्यार्थीको उज्जवल भविष्य निर्माण।
एचए र फार्मेसी कार्यक्रमको फारम भर्ने अन्तिम मिति यही जेठ 10 गतेसम्म। अन्य कार्यक्रमहरूमा भने सिधै भर्ना हुन सकिनेछ।
सम्पर्क कलेज अफ अलाइड नेपालगञ्ज बाँके। सम्पर्क नम्बर 081537546, 081538260, 9858030305, 9848091037। वेबसाइट www.collegeofallied.com। गुणस्तरीय शिक्षा, व्यवहारिक सिकाइ र उज्जवल भविष्यको भरपर्दो आधार।
डिजिटल ठगीबाट बचौँ।
हिजो आज डिजिटल रूपमा हुने ठगीका घटना बढिरहेका छन्। बैंकको केवाईसी विवरण अपडेट गर्ने लगायतका विभिन्न बहानामा फोन गरेर वा म्यासेजमा लिंक पठाएर ठगीको प्रयास भइरहेको पाइएको हुँदा आफ्नो ओटिपी, पिन नम्बर, पासवर्ड जस्ता गोप्य नम्बरहरू कसैलाई पनि नदिनुहोला।
ध्यान दिनुहोला, बैंकले कहिले पनि ओटिपी, पिन नम्बर, पासपोर्ट जस्ता नम्बरहरू माग्दैन।
वित्तीय सचेतनाका लागि साङ्ग्रिला डेभलपमेन्ट बैंकको पहल।
छोट रहे दोकान चाह बड़का व्यवसाय, संभावना के शुरुआत बा नेपाल पे क्यूआर संगे।
प्रत्येक भुक्तानी में विश्वास नेपाल पे क्यूआर संगे।
ढुक्क सक्कु ग्राहक, निस्फिकिर सक्कु विक्रेता, सक्कु नेपालिन के भरोसा नेपाल पे क्यूआर संगे। नेपाल पे क्यूआर में आबद्ध हुइक लग आजु आपन बैंक, वित्तीय संस्था चाह वॉलेट में संपर्क करी। Mobile banking app, wallet, connect IPS ओ इंटरनेशनल पेमेंट ऐप मन से नेपाल पे क्यूआर में सहजिल से भुक्तानी पाएं। नेपाल पे क्यूआर, नेपाल के अपने क्यूआर।
सबैको मन छुने।
रेडियो भेरी एफएम।
तपाईंले सबैको मन छुने रेडियो, रेडियो भेरीका साथै दैलेखको रेडियो हाम्रो समावेशी र रेडियो मातृभूमि तथा जाजरकोटको रेडियो हाम्रो पाइला अनि बर्दियाको रेडियो टाइगर, संवाद एफएम र रेडियो गेरुवा एफएममा पनि हामीलाई सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरो लगायतका खबर प्रस्तुत गर्यौं। अब लागौं बाँके खबरतर्फ। बबई नदीको पानी लिफ्टिङ गरेर दाङको तुलसीपुर ल्याउन सञ्चालन गर्न लागि आयोजना सफल हुन थप 6 महिना लाग्ने बताइएको छ। अहिलेसम्म आयोजनाको पूर्वाधार निर्माणको काम अन्तिम चरणमा पुगे पनि विद्युत जडान तथा होम कनेक्सन लगायतका काम बाँकी रहेकाले थप काम पूरा हुन 6 महिना लाग्ने संस्थाका अध्यक्ष हेमकान्त भण्डारीले बताउनु भएको छ। पछिल्लो चरणमा निर्माणको जिम्मा पाएको ठेकदारले निर्माण सामग्रीको मूल्य बढेको भन्दै काम रोकेकाले पनि केही समय ढिलाइ भएको उहाँले बताउनु भएको छ। अध्यक्षले निर्माण कम्पनीलाई काम सञ्चालन गर्न ताकेता गरिरहेको भन्दै अब यथाशीघ्र कामले निरन्तरता पाउने दावी गर्नुभएको छ। 56 करोड 80 लाख 24 हजार रुपियाँको लागतमा आयोजना सम्पन्न हुने गरी काम अघि बढेको छ।
सरकारले असार 1 गतेदेखि कक्षा 11 को पठन पाठन सुरु गर्न निर्देशन दिएको छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले शिक्षा विकास तथा समन्वय इकाइ केन्द्रहरूलाई पत्राचार गर्दै असार 1 गतेदेखि कक्षा 11 को पठन पाठन सुरु गर्ने बारेमा जानकारी गराएको हो। शिक्षा तथा खेलकुद मन्त्रालय अन्तर्गत रहेको केन्द्रले पठाएको पत्रमा शैक्षिक सत्र 2082 को माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा प्रकाशन भइसकेकाले असार 1 गतेदेखि नै पठन पाठन सुरु गर्न भनिएको छ। विगतका एसई नतिजा प्रकाशन हुन 3 महिना समय लाग्ने भए पनि यसपालि 1 महिनामा नतिजा सार्वजनिक भइसकेको छ। यसअघि असारमा नतिजा प्रकाशन गरेर साउनपछि मात्रै कक्षा 11 को पढाइ सुरु हुने गरेकोमा यस वर्ष 1 महिना अघि नै पढाइ सुरु हुन लागेको हो। यसैबीच यो वर्षको एसईको ग्रेड वृद्धि परीक्षा पनि असार 1 गतेदेखि नै हुँदैछ।
विश्व क्रिकेट लिग 2 मा आज नेपाल अमेरिकासँग खेल्दैछ। त्रिवि क्रिकेट मैदानमा अहिले 9:30 बजे खेल सुरु हुनेछ। घरेलु मैदानमा जारी श्रृङ्खलामा 3 मध्ये 2 खेलमा जितेको नेपाल एक खेलमा पराजित भएको छ। अमेरिकासँगको पहिलो खेल जितेको नेपाल अमेरिकालाई लगातार दोस्रो पटक घरेलु मैदानमा हराउने योजनामा रहेको छ भने अमेरिका नेपालसँग बदला लिने प्रयासमा रहेको छ। नेपाल पहिलो खेलमा स्कटल्यान्डसँग 2 रनले पराजित भए पनि दोस्रो खेलमा अमेरिका र तेस्रो खेलमा स्कटल्यान्डलाई हराउन सफल भएको छ। यसैगरी अमेरिका पनि पहिलो खेलमा स्कटल्यान्डसँग पराजित भएको छ भने दोस्रो खेलमा नेपालसँग पराजित भए पनि तेस्रो खेलमा स्कटल्यान्डलाई हराउन सफल भएको छ। स्कटल्यान्डलाई हराएसँगै अमेरिका श्रृङ्खलामा फेरि शीर्ष स्थानमा उक्लिन सफल भएको छ।
काठमाडौँमा आजदेखि काबा महिला भलिबल च्याम्पियनसिप 2026 सुरु हुँदैछ। प्रतियोगिताको उद्घाटन खेल त्रिपुरेश्वरमा रहेको कबड हलमा बिहान 11 बजे इरान र बंगलादेशबीच सुरु हुनेछ। औपचारिक उद्घाटन दिउँसो 2 बजे आयोजना गरिने आयोजक नेपाल भलिबल संघले जनाएको छ। दिउँसो 3:30 बजे नेपालले भारतसँग प्रतिस्पर्धा गर्नेछ। प्रतियोगिताको समूह एमा नेपाल, भारत, किर्गिस्तान र माल्दिभ्स रहेका छन् भने समूह बीमा इरान, काजाकिस्तान, श्रीलंका र बंगलादेश रहेका छन्। एफआईभीबीको आधिकारिक वरीयतामा समावेश प्रतियोगिताले नेपाललाई अन्तर्राष्ट्रिय र्याङ्किङमा सुधार गर्ने अवसर दिनेछ। काबा च्याम्पियनसिपमा नेपाल निरुता ठकुन्नाको कप्तानीमा मैदान उत्रनेछ।
खेल खबरसँगै अहिलेलाई बिहानको भेरी खबर सकियो। बिदा हुन अघि अहिलेसम्मका मुख्य मुख्य खबर फेरि एकपटक।
हुम्ला र बाजुराको सीमा विवाद तत्काल समाधान गर्न कर्णालीका मुख्यमन्त्री कँडेलको प्रधानमन्त्रीसँग आग्रह। विवादकै कारण कर्णाली राजमार्ग नै अवरुद्ध।
सल्यानको दार्मा गाउँपालिका कर्णालीमै सबैभन्दा कम बेरोजु हुने पालिका बन्यो। गत वर्ष कुल लेखा परीक्षण रकममध्ये 0.29% मात्र बेरोजु देखियो।
बाँकेको बैजनाथ गाउँपालिका 1 स्थित च्यामा गाउँ नमुना थारू गाउँ घोषणा।
र विश्व क्रिकेट लिग 2 मा आज नेपाल अमेरिकासँग खेल्दै। काठमाडौँमा आजदेखि काबा महिला च्याम्पियनसिप सुरु हुँदै। हस् त, अहिलेलाई बिहानको भेरी खबर सकियो। अहिले 8 बजेको भेरी हाइलाइट्समा फेरि भेट हुने नै छ। त्यति बेलासम्मका लागि समाचार कक्षका सबै सहकर्मीसँगै डिलु रावत र केशव ढकाल बिदा हुन्छौँ। ताजा समाचार र स्वस्थ मनोरञ्जनका लागि रेडियो भेरी सुन्दै गर्नुहोला। नमस्ते।
सबैको मन छुने।
Radio Bheri FM.
Extreme Energy Drink.